नमस्कार, म प्रशिक्षक प्रमोद कुमार यादव पुनः अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। मलंगवा नगरपालिका तथा शान्ति इन्स्टिच्युटको प्रत्यक्ष सहभागितामा यस कार्यक्रममा आज म यो पार्टको भिडियोमा लेन्स र तिनका प्रयोग, लेन्स एन्ड it's युजेसको बारेमा पढाउन गइरहेको छु है। सबभन्दा पहिला हामी लेन्स भनेको के हो त्यो कुरा बुझ्नु पर्यो हैन। लेन्स भनेको यहाँ लेन्सलाई नेपालीमा ताल भनिन्छ है, फेरि त्यो पोखरीवाला ताल होइन, लेन्सलाई नेपालीमा ताल भनेर चिनिन्छ। अब यो लेन्सको परिभाषा इक्जाममा सोधिँदैन हैन, सोधिएको छैन र सम्भावना पनि छैन जस्तो लाग्छ। तर यहाँ बुझ्नको लागि पारदर्शी काँचबाट बनाइएको वक्र सतहको खण्ड हो हैन। यो के हो भने त पारदर्शी काँच हो, ट्रान्सप्यारेन्ट, जसबाट प्रकाश के गर्छ त सजिलैसँग छिर्न सकिन्छ हैन, जसले प्रकाशका किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई के गर्छ त घटबढ गर्छ है। यो एउटा के हो भने पारदर्शी काँचबाट बनाइएको एउटा वक्र सतहको खण्ड जसले प्रकाशको किरणलाई के गर्छ त आवर्तन गर्छ र वस्तुको आकृतिलाई यसले के गर्छ त घटबढ गर्नमा मद्दत गर्दछ। त्यो नै के हो त लेन्स हो, जसलाई हामी के भन्छौँ नेपालीमा त त्यसलाई ताल भनेर चिनिन्छ। लेन्सका दुईवटा प्रकार हुन्छ, एउटा कन्भेक्स हुन्छ र एउटा के हुन्छ त कन्केभ हुन्छ हैन। कन्भेक्स र कन्केभको मैले यहाँ पुरै यसमा उपयुक्तता सहित यहाँ म हेराइदिएको छु है। कन्भेक्स लेन्स र कन्केभ लेन्स। यो कन्भेक्स लेन्स भनेको कस्तो लेन्स हुन्छ भने यो लेन्स भनेको यस्तो खाले हुन्छ है। यो के हो त कन्भेक्स हो, यो कन्भेक्स लेन्स हो हैन। जुन कन्भेक्स लेन्सको साइज के हुन्छ यस्तो हुन्छ, बीच भागमा बाक्लो, यो भनेको यस्तो बाक्लो भयो र छेउ छेउको भाग पातलो हुँदै जान्छ, यहाँबाट बाक्लो हुन्छ र छेउमा के हुन्छ दुवैतर्फ त यो पातलो हुँदै जान्छ। त्यो लेन्स नै के हो त कन्भेक्स लेन्स है। जुन बीच भागको भाग के हुन्छ त बाक्लो हुन्छ र छेउछाउको भाग के हुन्छ त पातलो हुन्छ, त्यसलाई के भन्छ त कन्भेक्स लेन्स भन्छ। र यसको जस्ट अपोजिट है, बीचको भाग पातलो र छेउछाउको भाग बाक्लो हुने लेन्सलाई के भन्छ त कन्केभ लेन्स भनिन्छ है। यो कन्केभ भनेको बीचको भाग के हुन्छ त पातलो हुन्छ, भनेको यो लेन्स भनेको यस्तो हुन्छ है। यो लेन्स भनेको कस्तो हुन्छ त यो यस्तो लेन्स हुन्छ जुन के हो त बीचको भाग यहाँ के हो त पातलो हो र दुवै छेउको भाग के हुन्छ त क्रमशः के हुन्छ यो बाक्लो हुँदै जान्छ हैन। त्यही भएर यो कुन लेन्स भयो यसलाई चिन्नको लागि त कन्भेक्स लेन्स हो है। यो लेन्समा पनि के हुन्छ भने फिगरमा पनि कहिलेकाहीँ हैन त्यसमा कन्फ्युज हुन जान्छ। कन्फ्युज हुनुको कुनै छैन यसमा। कन्भेक्स भनेको के हो त भ्याक्स भनेको त बीचको यस्तो के हुन्छ त भ्याकुम भन्छ नि त, बीचको भाग के हुन्छ त बाक्लो हुन्छ हैन र पातलो के हुन्छ त चुचो, दुवै चुचोमा के हुन्छ त पातलो हुन्छ हैन। यहाँ कन्केभ के भने त केभ भनेको के हो त यहाँ कम भनेको नि त, केबाट हामी कमको वर्ड लिन सक्छौँ, बीचको भाग के हुन्छ त पातलो हुन्छ र दुवै छेउको भाग के हुन्छ त बाक्लो हुन्छ, त्यो के भयो त कन्केभ लेन्स है। अब यो कन्भेक्स लेन्सले के गर्छ भने प्रकाशको समानान्तर किरण हुन्छ जसलाई कन्भर्ज गर्छ, आफूतिर तान्ने गर्छ, त्यही भएर यसलाई कन्भर्जिङ लेन्स भनिएको छ हैन। र कन्केभले के गर्छ भने प्रकाशको किरणलाई परावर्तन गरेर बाहिर फाल्छ, जसरी नजिकको वस्तुलाई के गर्छ त बाहिर फालिदिन्छ हैन, टाढाको वस्तुलाई के गर्छ भने त नजिकमा ल्याउँछ हैन। त्यही भएर यो कन्भर्जिङ लेन्स भनेको कन्भेक्स भयो र डाइभर्जिङ भनेको के हो त कन्केभ हो। तर मिररमा पढ्दाखेरि मैले मिररको अर्को भिडियोमा पढाएको छु हैन, त्यो मिररमा पढ्दाखेरि जस्ट यसको अपोजिट हुन्छ है। कन्भेक्सलाई डाइभर्जिङ भनिन्छ त्यो मिररमा है, एनामा कन्भेक्स एनामा यसलाई डाइभर्जिङ भनिन्छ, तर कन्केभलाई के भन्छ त्यसमा त कन्भर्जिङ भनिन्छ है। त्यो वर्डमा के हुन्छ त मिरर र लेन्समा अलि कन्फ्युज हुन सक्छ, जस्ट यसको के हो त अपोजिट हो है। किन अपोजिट हो यसरी पनि बुझ्न सकिन्छ। मिररको पछाडि लेप लगाएको हुन्छ तर लेन्सको पछाडि के हुन्छ त लेप लगाइएको हुँदैन, त्यही भएर त्यसको कन्भर्जिङ र डाइभर्जिङमा के हुन्छ त फरक हुन्छ। बुझ्नको लागि मात्र त्यस्तो पोइन्ट, त्यसको रिजन त्यो छैन हैन। कन्भर्जिङ भनेको कन्केभ लेन्स हो, कन्भर्जिङ मिरर भनेको कन्भेक्स के अरे कन्केभ लेन्स हो है। यहाँ डाइभर्जिङ लेन्स भनेको कन्केभ लेन्स हो, तर डाइभर्जिङ मिरर भनेको फेरि के हुन्छ त कन्भेक्स मिरर हुन्छ है। मिरर र लेन्समा के हुन्छ त फरक हुन्छ। कन्भेक्स लेन्सले के गर्छ भने वस्तुलाई जब एफ र ओमा है अप्टिकल केन्द्र र फोकस पोइन्टमा राख्दाखेरि मात्र वस्तुको आकृति के गर्छ त यसले अवास्तविक बनाउँछ। बाँकी बात जहिले पनि यो आकृति कस्तो बनाउँछ त? रियल, वास्तविक आकृति बनाउने गर्दछ है। कन्केभ लेन्सले के गर्छ भने जहिले पनि यो अवास्तविक आकृति बनाउँछ है। भर्चुअल इमेजलाई इङ्ग्लिसमा भनिन्छ हैन। यसले के गर्छ? रियल इमेज बनाउँछ। यसले के गर्छ त? भर्चुअल इमेज, अवास्तविक आकृति बनाउँछ है। कन्केभ लेन्सको सामर्थ्य जुन हुन्छ, पावर हुन्छ, जुन सामर्थ्य कुनमा हुन्छ त? धनात्मक हुन्छ, पोजिटिभ हुन्छ। सामर्थ्य यसको के हुन्छ त? ऋणात्मक हुन्छ। जुन सामर्थ्यलाई पावर भनेको डायोप्टरमा नापिन्छ, त्यो डायोप्टरको बारेमा हामी पछि कुरा गर्छौँ यसको बारेमा है। यसको कन्भेक्स लेन्सको सामर्थ्य कस्तो हुन्छ त? धनात्मक हुन्छ। कन्केभ के अरे कन्भेक्सको धनात्मक, कन्केभको कस्तो हुन्छ त? ऋणात्मक हुन्छ। यो इक्जाममा एकपल्ट यस्तो सोधेको थियो हैन, कुनै मान्छेले +5 है, यहाँ +5 डायोप्टरको चस्मा लगाएको छ भने त्यो मान्छेमा हैन, त्यो मान्छेले लगाइएको लेन्समा कुन लेन्स अर्थात् त्यो चस्मामा हैन, ग्लासमा कुन लेन्सको प्रयोग गरिएको छ है। पोजिटिभ भनेको यहाँ धनात्मक हो, कन्भेक्स हुन्छ है। त्यहाँ -5 ले के भने कस्तो के हुन्छ त? कन्केभ हुन्छ है। यहाँ प्लस र माइनसले पनि के हुन्छ त? छुट्याउन सकिन्छ। र इक्जाममा न्युमेरिकल पनि सोध्छ हैन, कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दु के अरे 20 सेन्टिमिटर छ या 50 सेन्टिमिटर, यसको सामर्थ्य कति होला? 50 को भनेको 0.2 हुन्छ हैन। प्लसमा यहाँ के हुन्छ? कन्भेक्स इक्जाममा दिएको छ हैन, तीनवटा पोइन्ट भनेको के अरे तीनवटा अप्सन नेगेटिभमा छ, एउटा पोजिटिभमा छ। कन्भेक्स त सिधै हिसाब पनि गर्नु पर्दैन, कन्भेक्स के अरे पोजिटिभमा लगाउनु पर्दछ है। अर्को के छ यहाँ त? कन्भेक्सको मैले अलिक के यहाँ छ त? कन्भर्जिङ लेन्स भनेको के हो त? धेरै टाढाको आकृतिलाई के गर्छ यसले? नजिक ल्याउँछ है। त्यही भएर दूरदृष्टि भएको मानिसको चस्मामा प्रयोग गरिन्छ। दूरदृष्टि भनेको कोही मान्छे धेरै टाढाको वस्तुलाई के गर्छ त? हेर्न सक्दैन हैन। त्यस्तो मान्छेको चस्मामा के कुन लेन्स प्रयोग गरेको हुन्छ त? कन्भेक्स लेन्स प्रयोग गरेको हुन्छ, जसले के गर्छ भने वस्तुको आकृतिलाई आफूतिर तान्छ हैन, वस्तुको आकृति आफूतिर तान्छ र रेटिनामा आकृतिलाई बनाउनको लागि मद्दत गर्दछ है। दूरदृष्टि भएको मानिसको चस्मा प्रयोग के गर्छ त? कन्केभको प्रयोग गर्छ। किन यसको प्रयोग गर्छ भने त यसले प्रकाशको किरणलाई के गर्छ त भने डाइभर्स गर्छ, बाहिर फाल्छ हैन। के गर्छ भने यसले नजिकको वस्तुलाई हेर्न सक्दैन हैन। कन्केभले के गर्छ भने त नजिकको वस्तुलाई हेर्न कुनै मान्छेले के हुन्छ भने आँखाको यस्तो कमजोरी हुन्छ जसले नजिकको वस्तुलाई हेर्न सक्दैन, त्यसले के गर्छ भने कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्छ, जसले आकृतिलाई पर फाल्छ र आकृतिलाई कहाँ बनाउन मद्दत गर्छ त? रेटिनामा बनाउन मद्दत गर्दछ है। अब यसको उपयोगिता सोद्धाखेरि कन्भेक्स लेन्स र कन्केभ लेन्सलाई कहाँ कहाँ प्रयोग गरिन्छ हैन। उपयोगिता भनेको नै प्रयोग हैन, कहाँ कहाँ प्रयोग गरिन्छ यसलाई त? के अरे क्यामेरामा प्रयोग गरिन्छ, माइक्रोस्कोपमा प्रयोग गरिन्छ, टेलिस्कोपमा प्रयोग गरिन्छ, ग्लास चस्मा लगाएको हुन्छ त्यसमा पनि प्रयोग गरिन्छ, हाते लेन्समा पनि प्रयोग गरिन्छ हैन। हाते लेन्समा यसलाई किन प्रयोग गरिन्छ भने जुन घडीको सानो सानो पूर्जाहरू हुन्छ हैन, घडीको पार्टको यो भित्रको पार्ट हुन्छ, जुन भित्रको पार्ट त धेरै सानो सानो हुन्छ हैन, त्यसलाई धेरै त्यो पूर्जाहरूमा पनि धेरै के अरे अप्टिकल उपकरणहरू हुन्छ, त्यो उपकरणलाई के गर्छ टिप्नको लागि हैन त्यो हाते लेन्सको या के अरे हाते लेन्सको प्रयोग गरिन्छ, जसले के गर्छ त वस्तुको आकृति ठुलो पार्छ हैन र टिप्नको लागि उसलाई सजिलो हुन्छ। त्यही भएर मेकानिकलले घडी मेकानिकलले के गर्छ त हाते लेन्सको प्रयोग गर्छ, के को लागि त? सानो सानो पूर्जाहरूलाई हेर्नको लागि है। अब कन्केभ लेन्स छ, यसलाई पनि के गर्छ भने ग्लासमा प्रयोग गरिन्छ है, यसलाई पनि ग्लासमा चस्मामा प्रयोग गरिन्छ र अप्टिकल उपकरणमा कन्भेक्स लेन्स सँगै है। जति अप्टिकल उपकरण हुन्छ त्यसमा कन्भेक्स लेन्सको साथसाथमा कुन उपकरण प्रयोग गरेको हुन्छ त? कुन लेन्स प्रयोग गरिन्छ त? कन्केभ लेन्स प्रयोग गरिन्छ हैन। र अर्को के हुन्छ त? ग्लास चस्मामा पनि यसलाई प्रयोग गरिन्छ। कस्तो भएको मान्छेको चस्मा प्रयोग गरिन्छ त? जसले नजिकको वस्तुलाई हेर्न सक्दैन हैन, जसले नजिकको वस्तुलाई हेर्दैन भने उसलाई के गर्छ त? कन्केभको, जसले टाढाको हेर्न सक्दैन त्यसलाई के भन्छ? कन्भेक्स भन्छ। त्यही भएर यसलाई के भन्छ? कन्भर्जिङ लेन्स भन्छ र यसलाई के भन्छ त? डाइभर्जिङ लेन्स भनिन्छ। अब हामी के यसको लेन्स एन्ड it's युजेसमा हामी केही शब्दावलीको बारेमा जसले हामीलाई कुन कन्भेक्स लेन्सले कन्केभ लेन्सले कस्तो आकृति कुन ठाउँमा राख्दाखेरि कस्तो आकृति बनाउँछ भने त्यसको बारेमा जान्नको लागि हामीलाई यो पोइन्टहरू जान्नु पर्दछ है। किनभने यसमा सबै यो पोइन्टहरू भनेको प्रायः यो पोइन्टहरू के हुन्छ त? युज हुन्छ। जुन लेन्सको केन्द्र हो है, लेन्सको केन्द्र भनेको लेन्सको दुवै सतहबाट बराबर दूरीमा पर्ने बिन्दु भनेको यस्तो हो यो है। यो एउटा लेन्स भयो है, यो बीचको जुन पोइन्ट हुन्छ यसलाई अप्टिकल केन्द्र भनिन्छ है, ओले जनाउँछ यसलाई। यसलाई के भन्छ त? अप्टिकल केन्द्र भनेको लेन्सको त्यो बिन्दु हो जहाँबाट दुवै सतहको दूरी के हुन्छ त? बराबर हुन्छ। यस्तो पनि भन्न सकिन्छ, लेन्सको त्यो बिन्दु जहाँबाट दुवै सतहको दूरी जो हुन्छ के हुन्छ त बराबर हुन्छ। भनेको यहाँदेखिको दूरी र यहाँदेखिको दूरी के हुन्छ यसमा त बराबर हुन्छ। यो दूरी र यो दूरी दुवै के हुन्छ त बराबर हुन्छ। त्यो नै के हो त के लेन्सको केन्द्र अर्थात् अप्टिकल केन्द्र हो है। यो वक्रताको केन्द्र भनेको सेन्टर अफ कर्भेचर भन्छ यसलाई है। वक्रताको केन्द्र भनेको सेन्टर अफ कर्भेचर भन्छ। लेन्स बन्ने केन्द्र त्यो हैन, त्यो कतिवटा हुन्छ त दुईवटा हुन्छ। किनभने लेन्स यसरी बनाइन्छ है, यसरी मानौ एउटा पोइन्ट राख्दाखेरि यसरी जान्छ हैन, यो यसरी आउँछ। फेरि यहाँबाट मानौ यहाँबाट पोइन्ट राख्यो भने एउटा यो यहाँ बनियो, यहाँबाट पोइन्ट राख्दाखेरि के हुन्छ यस्तो बन्छ। यो दुईवटा जुन पोइन्ट हो है, यो दुईवटा पोइन्टबाट के बन्यो त एउटा यो लेन्सको निर्माण भयो हैन, यहाँबाट र यहाँबाट। त्यो नै के हो त वक्रताको केन्द्र, सेन्टर अफ कर्भेचर है। लेन्स बन्ने के हो त यहाँ त लेन्स बन्ने केन्द्र हैन, यो लेन्स बन्नको लागि यो दुईवटा केन्द्र हुन्छ, यो दुईवटा हुन्छ, यो दुईवटा केन्द्रलाई के भन्छ त सेन्टर अफ कर्भेचर भन्छ, जुन सीले डिनोट गरिन्छ। यसलाई केले डिनोट गरिन्छ त यसलाई त वक्रताको केन्द्रलाई सीले डिनोट गरिन्छ है, यसलाई सीले डिनोट गरिन्छ। अब प्रमुख अक्सिस, प्रिन्सिपल एक्सिस हुन्छ। दुईवटा वक्रताको केन्द्र जोड्ने काल्पनिक रेखा हो है। यो भनेको यो बने यो कहाँ पनि यो पनि सेन्टर हो र यो पनि सेन्टर हो, यसरी जुन जोडिन्छ हैन, जुन काल्पनिक रेखा हो, जुन के गर्छ भने त वक्रताको केन्द्र भएर लेन्सको केन्द्र भएर जान्छ है। दुईवटा वक्रताको केन्द्र जुन छ, जुन लेन्सको केन्द्र भएर जाने गर्दछ है, त्यो लाइन र त्यो रेखा नै के हो त प्रमुख एक्सिस हो। प्रमुख अक्ष भनेको के हो त दुईवटा वक्रताको केन्द्र जोड्ने जुन काल्पनिक रेखा हुन्छ, रियल हुँदैन, त्यो नै के हो त प्रमुख अक्ष हो है। केन्द्रीकरण बिन्दु है, केन्द्रीकरण बिन्दु भनेको प्रकाशका किरण केन्द्रित वा विकेन्द्रित हुने प्रमुख अक्षको बिन्दु हो है। अब यहाँ मानौ यो एफ भयो, यो पनि एफ भयो हैन, यसरी प्रकाशको किरण यहाँ जान्छ र योबाट यहाँ पनि जान्छ हैन, यसरी जान्छ हैन। अब योबाट के हुन्छ भने प्रकाशको किरण यसरी हुन्छ, जुन यहाँबाट यो के भयो त प्रमुख यो के केन्द्रीकरण बिन्दु भनेको प्रकाशको किरण केन्द्रित र विकेन्द्रित हुने प्रमुख अक्ष हो, जसलाई के गर्छ त क्यापिटल एफले जनाउँछ है। यसलाई केले जनाउँछ त क्यापिटल एफले जनाउँछ, ठुलो एफले यसलाई जनाउने गर्दछ। जहाँ के गर्छ भने त प्रमुख अक्षको त्यो बिन्दु जहाँबाट प्रकाश केन्द्रित वा विकेन्द्रित हुन्छ है, कन्भर्ज वा डाइभर्ज हुन्छ, त्यो बिन्दु नै के हो त केन्द्रीकरण बिन्दु हो है। केन्द्रीकरण दूरी, लेन्सको केन्द्र र केन्द्रीकरण बिन्दु बिचको दूरीलाई के भन्छ त केन्द्रीकरण दूरी। त्यसरी यो लेन्स भयो, यहाँ एफ छ, यहाँ पनि एफ छ र यो लेन्सको बिन्दु हैन, यो दुवै बिचको दूरी जुन हुन्छ है, क्यापिटल एफ हो यो हैन, यो दुवै बिचको जुन दूरी हुन्छ यहाँबाट लिएर हैन, सपोज यहाँबाट लिएर यहाँदेखिको जुन यो दूरी हुन्छ, यहाँ दुवै लेन्सको दुवै साइडमा हुन्छ, त्यो दूरीलाई के भन्छ त केन्द्रीकरण दूरी भन्छ है। लेन्सको केन्द्र र केन्द्रीकरण बिन्दु बिचको जुन दूरी हुन्छ त्यसलाई केन्द्रीकरण दूरी भनिन्छ है। र यो शब्दमा यसमा प्रयोग हुने शब्दहरू यो हो। र अर्को लेन्सको सामर्थ्यको बारेमा हामी यही पढाउँछौँ है। लेन्सको सामर्थ्य भनेको के हो त प्रकाशको किरणलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमता हो हैन। यहाँ छ प्रकाशको किरणलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमता है। त यसलाई परिभाषाको रूपमा पढ्दा पनि ठुलो परिभाषाहरू घोकिराख्नु पर्दैन। प्रकाश के अरे समानान्तर प्रकाशका किरणहरूलाई आवर्तन गरी हैन, आवर्तन गरी केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई के भन्छ त लेन्सको सामर्थ्य भनिन्छ। यसको एकाइ के हुन्छ त डायप्टर हुन्छ है। यसको एकाइ के हुन्छ त डायप्टर हुन्छ, जुन मैले अघि नै पढाएको थियो। कन्भेक्स लेन्सको पावर के हुन्छ त सामर्थ्य धनात्मक हुन्छ, पोजिटिभ हुन्छ। र कन्केभ लेन्सको सामर्थ्य के हुन्छ त नेगेटिभ हुन्छ, पावर भनेको ऋणात्मक नेगेटिभ हुन्छ, जुन P equal to 1 by केन्द्रीकरण दूरी, अर्थात् यसलाई P equal to 1 by F ले डिनोट गरिन्छ। यो P भनेको पावर भयो र यो F भनेको के हो त केन्द्रीकरण दूरी भयो है। जसरी यो यसको दूरी भनेको 20 सेन्टिमिटर छ भने यसको के हुन्छ पावर कति हुन्छ 1/20 भनेको 0.5 के हुन्छ त डायप्टर हुन्छ है। अर्थात् यसकोलाई केले लेखिन्छ त यसको एकाइ अर्थात् केन्द्रीकरण दूरी जहिले पनि के हुन्छ त मिटरमा हुनु पर्यो है। एफ इक्वल टु के हुनु पर्यो त एफ मिटरमा हुनु पर्यो है। यो एफ केमा हुनुपर्छ त मिटरमा, अर्थात् केन्द्रीकरण दूरीलाई केमा लग्नुपर्छ त एमकेएस सिस्टम भनेको मिटरमा लग्नु पर्दछ। अब हामी कन्भेक्स लेन्सबाट है, कन्भेक्स लेन्सबाट कस्तो किसिमको आकृति बन्छ हैन, कुन वस्तुलाई कहाँ राखियो भने कस्तो किसिमको आकृति बन्छ भन्ने हामी यहाँ पढ्न गइरहेछौँ है। अब यो लेन्स है, कन्भेक्स लेन्सबाट बन्ने आकृतिको प्रकृति है, लेन्स कुन लेन्सबाट त कन्भेक्स लेन्सबाट बन्ने आकृतिको प्रकृति है। आकृतिको प्रकृति भनेको कुन ठाउँमा राख्दा वस्तुको आकृति कस्तो किसिमको बन्छ भने हामी यहाँ के गर्छौँ त्यसको बारेमा कुराकानी गर्छौँ। अनन्त है, जस्तै यो लेन्स भयो है, यो एफ भयो, क्यापिटल एफ, यो भनेको ओ भयो हैन, यो पनि के भयो त एफ भयो है। यो भयो के भन्छ यहाँ त वस्तुको स्थान कहाँ राख्दाखेरि त अनन्तमा राख्दाखेरि हैन, वस्तुलाई कहाँ हाल्छ त अनन्त। अनन्त भनेको के हो त कुन ठाउँमा हालेको छ कुनै थाहा छैन है, कुन ठाउँमा राखेको छ भने त्यो कुनै थाहा छैन है। कहाँ राख्नु पर्यो? सपोज मैले यहाँ राखेँ है, यहाँ इन्फिनिटी यहाँ राखेँ, यहाँ पनि इन्फिनिटी मैले यहाँ राखिदिएको छु है। यो प्रकाशको किरण के गर्छ त यहाँबाट आवर्तन हुन्छ, यहाँबाट के हुन्छ त यसरी जान्छ है। है, यो आकृति कहाँ बनेको छ त वास्तविक आकृति बनेको छ, उल्टो आकृति हुन्छ र यो बिन्दु बराबरको हुन्छ, धेरै सानो बनेको यो बिन्दु बराबरको हुन्छ है। कस्तो हुन्छ त यो बिन्दु बराबरको हुन्छ। कहाँ आकृति बनेको छ? यफमै बनेको छ हैन। कहाँ बनेको छ त यफमा नै बनेको छ, यफमा हैन। कस्तो आकृति बनेको हुन्छ त बिन्दु बराबरको वास्तविक हुन्छ। मैले पहिला नै भनेको थिएँ कन्भेक्स लेन्सले के गर्छ भने वास्तविक र उल्टो आकृति बनाउँछ। कस्तो आकृति बनाउँछ त वास्तविक र उल्टो आकृति बनाउँछ। एफ र ओ भनेको केन्द्रीकरण बिन्दु र लेन्सको केन्द्र बाहेकमा त्यसले पनि के हुन्छ त वास्तविक र उल्टो आकृति बनाउँछ। त्यो त घोकिराख्नु पर्दैन, किनभने एउटैबाट के हुन्छ भने त सबै आउँछ, वास्तविक र उल्टो भनेको त्यही भएर यहाँ धर्सो दिइदिएको छु है। उल्टो वास्तविक भनेको यहाँसम्म बनाएको हुन्छ हैन। अर्को के हुन्छ भने त यसले 2F भन्दा पछाडि राख्दा है, अब 2F भन्दा पछाडि राख्दा भनेको यस्तो आउँछ है, यो लेन्स भयो, यो एफ भयो, यो 2F भयो है। भनेको सपोज यो 2 सेन्टिमिटर छ भने यो पनि कति हुनु पर्यो त 2 सेन्टिमिटर, त यहाँदेखि लिएर यहाँसम्म कति हुनु पर्यो त 4 सेन्टिमिटर है। यो पनि के गरौँ यहाँ भने हामीको यहाँ एफ हो, यहाँ भनेको 2F हो हैन। आकृतिलाई कहाँ भन्छ हाल्नको लागि त 2F भन्दा पछाडि, पछाडि यो भयो, मैले यहाँ आकृतिलाई के गर्दा यहाँ हालिदिएको छु है। 2F भन्दा अगाडि के गर्यो त हालिदिएँ हैन। यसले के गर्छ भने प्रमुख अक्षसँग प्रिन्सिपल एक्सिससँग यो के गर्छ यो प्रकाशको किरण यसरी समानान्तर यहाँ आउने गर्दछ हैन। जान्छ फेरि कहाँ त यो भएर एफ भएर के गर्छ यसले त यसरी जाने गर्दछ हैन। अर्को लाइन के हुन्छ भने यो प्रकाशको परावर्तन के अरे लेन्सको नियममा पर्दाखेरि यस्तो आउँछ, यो के हुन्छ त यसरी हैन, योबाट पनि एउटा के हुन्छ त यहाँ जान्छ है। दुईवटा किरणले के गर्छ भने त प्रकाशले एउटा लेन्समा जान्छ र लेन्सको एउटा केन्द्रमा जान्छ है। र यो प्रकाशको किरणले के गर्छ फेरि यसरी गएर यहाँ के हुन्छ यो भेट भयो है। अब यहाँ हेर्नुहोस् है, यो आकृति के छ भने मानौँ मैले यो ओ र ए डिनोट गरेँ हैन, आकृति माथि छ, तर यहाँ के छ भने यो ओ ड्यास र ए ड्यास भयो है। आकृति के भयो त तल गएछ हैन। तल जानुको अर्थ के हो भने कस्तो आकृति हो बनेको छ, डटेड लाइन त यहाँ बनेको छैन, डटेड लाइन बन्छ भने त्यो के हुन्छ त अवास्तविक हुन्छ। यो आकृति कस्तो बन्यो त वास्तविक बन्यो, माथि छ, यहाँ के हुन्छ त तल छ, कस्तो आकृति बन्छ त उल्टो बन्छ र धेरै सानो पनि आकृति बन्छ है। कस्तो आकृति बन्छ त धेरै सानो आकृति पनि यहाँ के गर्छ यहाँ त यो बनाउने गर्दछ है। यो के भयो त 2F भन्दा पछाडिमा राख्दाखेरि आकृति कहाँ बन्छ त 2 र एफ र 2F को बिचमा बन्छ है। सरी यहाँ यो आकृतिलाई यसरी हेरौँ, 2F यसरी गएको छ र यसरी पठाउँदाखेरि के हुन्छ त सपोज यहाँ बनाएको छ है 2F।
आकृति कहाँ बन्छ त? यो यफ र एफको राख्दाखेरि कहाँ आकृति बन्छ यसको त? यो यफ भयो र यो के हुन्छ टु एफ हुन्छ, यसको ठ्याक्कै यो के हुन्छ त यहाँ त यो बिचमा आकृति बन्ने गर्दछ। त्यो नै के हो यसको के हो त नेचर बने पनि हामी भन्न सक्छौँ यसको प्रकृति कस्तो हुन्छ भनेर। कहाँ आकृति बन्छ त? यफ र टु एफको बिचमा बन्छ। कस्तो बन्छ? वास्तविक, उल्टो र धेरै सानो बन्छ। किन सानो बन्छ भने त यो भयो यहाँदेखि लिएर यहाँसम्मको के भयो त यो वस्तुको दूरी भयो, यहाँदेखि नै यहाँसम्म के हुन्छ त के अरे त आकृतिको दूरी हुन्छ है। लेन्सको केन्द्रदेखि लिएर वस्तुसम्मको दूरीलाई वस्तुको दूरी, लेन्सको केन्द्रदेखि लिएर के अरे आकृतिसम्मको दूरीलाई के भन्छ त आकृतिको दूरी। किन यहाँ सानो बनाएको छ त भन्दा यो यफ टु एफ भन्दा यतातिर हो हैन, यो टु एफ भन्दा के हो त अगाडितिर हो हैन। त्यही भएर के हुन्छ यहाँ त वस्तुको आकृति कस्तो बन्छ त यफ र टु एफको बिचमा बढ्छ हैन, वास्तविक बन्छ, उल्टो बन्छ र यो कस्तो बन्छ त सानो बन्छ है। धेरै यहाँ नलेखौँ, सानो आकृति बन्ने गर्दछ। अर्को यहाँ हामी हेरौँ है, कहाँ राख्दाखेरि वस्तुको आकृतिलाई टु एफमा राख्दाखेरि यो मानौ यो वस्तुको आकृति भयो, यो ओ भयो र ए भयो है, यहाँ हुन्छ के ओ ड्यास र ए ड्यास है। अब यहाँ राख्दाखेरि के हुन्छ भने वस्तुको आकृति राख्दा टु एफमा राख्दाखेरि आकृति कहाँ बन्छ त टु एफमा नै बन्छ है। कहाँ आकृति बन्यो त टु एफमा नै बन्छ। अब यो टु एफ र टु एफमा के गर्दाखेरि यहाँसम्मको दूरी र यहाँसम्मको दूरी के हुन्छ त बराबर हुन्छ। कस्तो आकृति बन्छ त वस्तुको जस्तै बन्छ, अर्थात् वस्तु उत्रै हुन्छ, जति साइजको वस्तु हुन्छ उत्रै साइजको के हुन्छ त यहाँ आकृति बन्ने गर्दछ है। टु एफमा राख्दा आकृति कहाँ बन्छ त टु एफमा बन्छ, जुन वास्तविक हुन्छ, उल्टो हुन्छ र वस्तु जत्कै हुन्छ, जति साइजको वस्तु छ त्यत्कै साइजको के हुन्छ यो आकृति पनि बन्ने गर्दछ। अर्को हेरौँ हामी त्यहाँ वस्तुको आकृतिलाई कहाँ हाल्दाखेरि टु एफ र एफमा हाल्दाखेरि है, टु एफ र एफ भनेको यो एफ र यो टु एफमा हाल्दाखेरि वस्तुको आकृति कहाँ बन्छ र कस्तो बन्छ भनेर टु एफ भन्दा पछाडि बन्छ है, यो टु एफ भन्दा यतातिर बन्ने गर्दछ हैन। कस्तो बन्छ त यो वास्तविक आकृति बन्छ, वस्तुभन्दा ठुलो आकृति बन्छ है। कस्तो बन्छ त वास्तविक बन्छ, उल्टो बन्छ र वस्तुभन्दा ठुलो बन्छ है। यहाँसम्मको लागि के गर्नुपर्छ त के अरे एफसम्मको लागि त केही गर्नु पर्दैन, वास्तविक र उल्टो सबैको हुन्छ, यहाँ मात्र चेन्ज हुन्छ है। कस्तो आकृति बन्छ त वास्तविक बन्छ, वस्तुभन्दा ठुलो बन्छ हैन, र उल्टो आकृति बन्ने गर्दछ। टु एफ भन्दा कहाँ बन्छ त पछाडि बन्ने गर्दछ। अब अर्कोमा हेरौँ हामी एफमा भन्दाखेरि हैन, एफमा आकृतिलाई भन्दाखेरि कहाँ बन्छ त अनन्तमा बन्छ। यो कहाँ जान्छ कुनै ठेगान हुँदैन है, यो यसरी गइराखेको हुन्छ, यो कुन ठाउँमा भेट्छ त लास्ट कुन ठाउँमा भेट्छ त्यो थाहा हुँदैन। त्यस्तो आकृति कहाँ बन्छ त अनन्तमा बन्छ है, अनन्तमा बन्छ। बन्नको लागि त बन्छ तर धेरै टाढा कहाँ बन्छ कुनै कुनै ठाउँ हाइली म्याग्निफाई हुन्छ। कस्तो हुन्छ त अनन्तमा बन्छ, वास्तविक हुन्छ, उल्टो हुन्छ र धेरै ठुलो हुन्छ है, धेरै ठुलो हुन्छ हैन। एफमा राख्दाखेरि कस्तो आकृति बन्छ त धेरै ठुलो आकृति बन्ने गर्दछ। अर्को के छ यहाँ एफ र ओमा है, वस्तुको के अरे केन्द्रीकरण बिन्दु र लेन्सको दूरीको बिचमा आकृति राख्दाखेरि कहाँ आकृति बन्छ त यस्तो जान्छ, के अरे एफबाट जान्छ, फेरि यहाँ के हुन्छ त यसरी डाइभर्स हुन्छ, जुन काल्पनिक हो यसरी जान्छ, यो पनि के हुन्छ डाइभर्स हुँदाखेरि यहाँ भेट हुन्छ हैन। यो आकृति के भयो त ओ ए भयो, यो पनि ओ ड्यास र ए ड्यास भयो है। अर्को फिगरमा हेर्दाखेरि के हुन्छ त ओ ए भनेको तल हुन्थ्यो, तर यहाँ के छ त ओ भनेको तल र ए भनेको यहाँ माथि छ। भनेको वस्तुको आकृति कस्तो बनेको छ एफ र ओमा राख्दाखेरि, केन्द्रीकरण बिन्दु र लेन्सको केन्द्रमा हाल्दाखेरि वस्तुको आकृति कस्तो बन्छ त यहाँ कस्तो हुन्छ त डटेड लाइन छ है। डटेड लाइन भनेको त उल्टो के अरे सुल्टो आकृति बन्छ हैन, किन यो माथि छ र यो पनि माथि छ, यहाँ सुल्टो आकृति भयो हैन। यो डटेड लाइन भनेको के हो त अवास्तविक लाइन हो, अवास्तविक बन्यो र वस्तुभन्दा ठुलो बन्छ, किन यहाँ यतिको मात्र वस्तु छ, यो वस्तु भनेको यहाँ बनेको छ हैन। कस्तो आकृति बन्छ त वस्तुभन्दा ठुलो बन्छ है। यो कुरा मैले मात्र के गर्न त बुझ्नको लागि मात्र हेरेको छु, तर पोइन्ट अफ भ्यूले मात्र यो चाहिन्छ है। इक्जामको लागि के गर्नुपर्छ त यो मात्र चाहिन्छ, इक्जाममा सोध्दैन यस्तो बनाएर हैन। फिगरमा सोध्यो भने तापनि यहाँ नेचरबाट यो थाहा हुन्छ हैन। यो भनेको यही फिगर दिएको हुन्छ, यो बसमा यो ठाउँमा वस्तुलाई कुन ठाउँमा राखिएको छ भनेर आफै थाहा हुन्छ। एफ र ओ को यो कस्तो किसिमको आकृति बन्छ त अवास्तविक, सुल्टो र ठुलो आकृति बन्छ हैन। कहाँतिर आकृति बन्छ त लेन्सको तिर आकृति बन्दछ। यस्तो के हुन्छ भने यो टेबलबाट के मात्र इक्जाममा सोधिन्छ र यो कुरा मैले मात्र बुझ्नको लागि यो फिगर बनाएको। अब यो कन्भेक्स लेन्सबाट के अरे कन्केभ लेन्सबाट कस्तो आकृतिको प्रकृति हुन्छ भने एउटा फिगरबाट मात्र हामी यहाँ बुझ्न सकिन्छ, त्यसमा बढी क्वेसनहरू हुँदैन, एउटा मात्र हुन्छ के अवास्तविक, सुल्टो र वस्तुभन्दा सानो हैन। जहाँ हाले पनि के हुन्छ भने वस्तुको आकृति यस्तै बन्छ हैन, यतातिर हाले पनि आकृति पनि यही बन्छ र लेन्सको अगाडितिर उही साइडमा बन्छ है, लेन्सको पनि उही साइडमा यहाँतिर यो हेरौँ हैन, लेन्सको उही साइडमा यो बन्ने। यहाँ दुईवटा लाइन किन उनले के गर्छ भने प्रकाशको किरणलाई उतातिर परावर्तन पनि गर्छ र आवर्तन पनि गर्छ, अर्थात् प्रकाशको किरणलाई उतातिर पनि फाल्छ र यतातिर पनि ल्याउने गर्दछ। त्यही भएर यसलाई कुन लेन्स भनेको छ? डाइभर्जिङ लेन्स भनिएको छ है। यो के हो त? कस्तो आकृति बन्छ त? अवास्तविक, सुल्टो र वस्तुभन्दा सानो। यो कुरा मात्र बुझ्नुपर्छ र यस्तो फिगरमा क्वेसन इक्जाममा सोध्नेवाला सम्भावना हुँदैन। यो मात्र के हुन्छ त? कन्केभ लेन्सबाट बन्ने वस्तुको आकृतिको प्रकृति निम्नमध्ये कुन ठिक छैन है। यहाँ अवास्तविक, सुल्टो, वस्तुभन्दा ठुलो, वस्तुकै साइडमा हैन, के अरे लेन्सकै साइडमा, लेन्सकैतिर भनौँ न, लेन्सकैतिर बन्छ हैन। यस्तो हुन्छ भने के हुन्छ भने यो चारवटा बाहेक अर्को जुन आउँछ त्यो के हुन्छ त? मिल्दैन। भनेको यहाँ वस्तुको ठुलो हुन्छ हैन, लेन्सको पछाडि बन्छ हैन, यस्तो कहीँ आयो अप्सनमा आयो, उल्टो बन्छ, वास्तविक बन्छ, जुन यो बाहेक हुन्छ त्यो नै के हुन्छ उसको लागि एन्सर हुन्छ। यो लेन्सको बारेमा हामी यहीँ राखौँ र यसको यही च्याप्टरको अर्को पार्टको भिडियो मैले लिएर आउने नै छु हैन। यसमा हामी आँखाको कमजोरीको बारेमा, विस्तृतिको बारेमा हैन, र यही बिबिआई जुन क्वेसनहरू हुन्छ त्यो अर्को पार्टको भिडियोमा हामी यसै च्याप्टरको लिएर आउने नै छु हैन। र यसैको लागि है बिदा लिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो कृपया सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला। धन्यवाद, नमस्कार। र सधैँको लागि म आज पनि एउटा लिखितको केही कोटेसन यहाँ हालेर म गइराखेको छु है। संहितालाई घाडो होइन, गढी खाने भाँडोको रूपमा लिनुपर्छ। रूपमा लिनुपर्छ। संहितालाई घाडो होइन, गढी खाने भाँडोको रूपमा लिनुपर्छ।